मूलबासी मंगोलहरूको चाहिँ कुरा, अस्तित्वको कुराहरू चाहिँ यो मूल संविधानमा अटाउनको लागि मेन कुरो चाहिँ पहिलो सर्वप्रथम चाहिँ मान्छे हुनको लागि कि मङ्गोल हुनुपर्छ कि आर्य हुनुपर्छ कि नेग्रो हुनुपर्छ। यदि यो तीनवटा मानव सभ्यताभित्र परेन भने चाहिँ हामी मानव भइँदैन। त्यस कारणले यो संविधानले अहिले हामीलाई मानव भनेर भनेको छैन। हामी त आदिवासी जनजातिको क्याटेगोरी बिल्ला लगाएर यहाँका आर्य शासक वर्गहरूले राखिसकेको अवस्था छ। त्यस कारणले गर्दा यहाँ अहिले ज्ञानेन्द्र शाही भन्ने एउटा बाहुनको छोराले हामी वंशजको आधारमा नागरिकता पाएको, हामी यो देशको मूलबासी भनिसकेको छ। हामी चाहिँ यो देशको मूलबासी भनेर विदेशी आएर भनिसकेका छ। अनि सन् 1948 10 डिसेम्बरको दिन संयुक्त राष्ट्रसङ्घमा दर्ता हुने बेलामा चाहिँ हामी इन्डिजिनस पिपुल अफ नेपाल भनेर 63 समुदायलाई समेटिएको छन्। हाम्रो नेपालको भाषा के हो, राष्ट्रिय भाषा भन्दाखेरि हाम्रो मान्छेहरूलाई अहिलेसम्म थाहा छैन। नेपालको राष्ट्रिय भाषा भनेको नेपाली खस भाषालाई भनिन्छ नि, यो होइन। नेपालको राष्ट्रिय भाषा भनेको नेवारी भाषा र रञ्जना लिपि हुन्। संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको चाहिँ यो छ, मानव अधिकारले दिएको कुरा। अनि सन् 1995 देखि जुन महिनाको 14 तारिकदेखि 25 तारिकमा भएको अस्ट्रियाको भियनामा भएको मानव अधिकार सम्मेलनमा हाम्रो कुराहरू त्यहाँ राखिएको छ। अनि नेपालको मूलबासी मुलुकी ऐन भनेर त्यहाँ बुझाइएको छ। संसारलाई ढाँट्न सकेका छैन। नेपालमा आएर गिरिजा प्रसाद कोइरालाको चाहिँ नेतृत्वमा के गर्यो त भन्दाखेरि आदिवासी जनजाति मुलुकी ऐन भनेर चाहिँ यहाँ भ्रम सृजना भएर चाहिँ हामीलाई भुल्याएको छन्। त्यस कारणले गर्दा हामी चाहिँ यो देशको मूलवासीहरू हो, तर हामी मूलवासीको ट्र्याकमा चाहिँ हिँड्न नदिएर हाम्रो यो मानव अस्तित्व सुरक्षित नगरिकन हामीलाई चाहिँ बाहिरबाट आएको घुमन्ते फिरन्ते जीवन व्यतीत गरेको भनेर चाहिँ आदिवासी जनजाति बनाएको छन्। आदिवासी जनजाति भनेको 2046 सालमा राजा वीरेन्द्र, सुरेश आले मगर, मोहन विक्रम सिंहले षड्यन्त्रपूर्वक ल्याएको शब्द। जना भनेको कमारा, जाति भनेको थरीथरीका, यो चाहिँ संस्कृत भाषाबाट लिएर आएको शब्द हो। इङ्ग्लिसमा नो म्यारिज नो ल्यान्ड, जग्गा जमिन केही पनि नभएको। आदिवासी भनेको 2051 सालमा एमालेको चौथो महाधिवेशनपछि ल्याएको शब्द मनमोहन अधिकारीले मोरङको विराटनगरबाट। आदिवासी भनेको चाहिँ कतैबाट बसाइ सरेर आएको माइग्रेटेड पिपुल हो, त्यो भनेको बसाइ सर्दै आएको। तर हामी त यो देशको हो भनेर अमेरिकाका वैज्ञानिक, रसियाका वैज्ञानिक अनि नेपालका मानवशास्त्रीहरूले चाहिँ यहीँको हो, उत्पत्ति हो भनेर चाहिँ एउटा बङ्गारा र खपरको डिएनए परीक्षण गर्दा 1 करोड 10 लाख वर्ष अगाडि भयो भनेर चाहिँ अहिले छाउनीको चाहिँ त्यो प्राकृतिक विज्ञान प्रतिष्ठानलाई म्युजियममा राखिएको छ। त्यो अहिले यहाँका शासकवर्गहरूले पाठ्यक्रममा चाहिँ राखिएको छैन। यसलाई चाहिँ हामी हाम्रो सत्ता आइसकेपछि यो मानव कति प्रकारका हुन्छ भन्ने कुरालाई चाहिँ बुझाउनुपर्छ। अहिले त हामीलाई पुतली कति प्रकारका हुन्छन्, माछा कति प्रकारका हुन्छन् भनेर चाहिँ यो वनस्पतिहरू कति प्रकारका हुन्छन् भनेर पढाउँछन् भने मानव कति प्रकारका हुन्छ भनेर चाहिँ यहाँका नस्लीय विभेद गरिएका यी बाहुन क्षेत्रीहरूले चाहिँ गरेका छैन, पढाएको छैन। त्यस कारणले गर्दा हामीले चाहिँ यो मानव सम्बन्धी कति प्रकारका हुन्छन् भन्ने कुरा त मैले भनिसकेको नै 3 प्रकारका हुन्छ। यो कुराहरूलाई चाहिँ उजागर गर्दै हाम्रो गाउँघरका इतिहासहरूलाई चाहिँ समेट्दै यहाँका अहिले समुदाय, नेवार समुदाय भनेको चाहिँ काठमाडौँ भ्यालीको हो। सबै यतातत्र सबैतिर सर्वत्र छरेको चाहिँ किन भन्दाखेरि यो पृथ्वीनारायण शाहले किर्तिपुरमा 3 चोटि आक्रमण गर्दाखेरि पनि नसकेको हो नि त। पहिला सूर्यप्रताप शाहको आँखा फुट्यो, दोस्रो पटक कालु पाण्डे मार्यो, त्यसपछि राजा पृथ्वीनारायण शाह नै मार्न खोजेको थियो। अनि त्यसपछि चाहिँ पछि उसले षड्यन्त्रपूर्वक गरेर त्यहाँ इन्द्र जात्राको दिनमा पारेर चाहिँ सबै नेवारहरू चाहिँ मस्त जाँट रक्सीको मातमा बसेको बेलामा उसले मारिएर ऊ त्यो कब्जा गरेको थियो। त्यतिखेर नेवारहरू समुदायको चाहिँ 17 धारले नाक र कान काटिएको हुनाले त्यहाँबाट अपभ्रंश भएर चाहिँ भागिएका मान्छेहरू हुन्। अनि त्यसमा चाहिँ गर्भवती महिलालाई भुँडी चिरेर मारिएको इतिहासहरू छ हैन। अनि यसरी चाहिँ हाम्रा समुदायहरूलाई त्यसरी मारिएको हुनाले यतातत्र हामी छरिन बाध्य भयो। त्यस कारणले गर्दा यो पृथ्वीनारायण शाह चाहिँ हाम्रो लागि एकताको प्रतीक नभएर त्यो चाहिँ हाम्रो हत्यारा हुन्। हाम्रो पुर्खाहरू मारिएको हुनाले यसलाई हामी कुनै मान्नुपर्ने जरुरी चाहिँ छैन। त्यस कारणले गर्दा यहाँका आर्य शासक बनेको चाहिँ विदेशी शरणार्थी हो। त्यस कारणले अब हामी बुझ्नुपर्छ।